ओम शान्ति। गुड मर्निङ बाप दादाका प्यारा प्यारा भाग्यवान बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल असार 10 गते सोमबार, तदनुसार 24 जुन 2024। सन्देशीको तनद्वारा अलमाइटी पिताद्वारा उच्चारित महावाक्य मातेश्वरीजी प्रति बाबा भन्नुहुन्छ, हे शिरोमणि राधे बेटी, तिमी निस्दिन अर्थात् निरन्तर म समान दिव्य कार्यमा तत्पर भएर अर्थात् वैष्णव शुद्ध स्वरूप भएर शुद्ध सेवा गरिरहेकी छौ, त्यसैले साक्षात् मेरो स्वरूप हौ। जुन बच्चाहरू आफ्नो पिताको फुट स्टेप अर्थात् कदमहरूमा चल्दैनन् उनीहरूदेखि म बिल्कुल टाढा छु, किनकि बच्चा भएपछि अवश्य पिता समान हुनुपर्छ। यो कायदा अहिले स्थापना हुन्छ जुन सतयुग त्रेतासम्म चल्छ। त्यहाँ जस्तो पिता त्यस्तै बच्चा, तर द्वापर कलियुगमा जस्तो पिता त्यस्तै बच्चा हुँदैनन्। अहिले बच्चालाई बाबा समान बन्न परिश्रम गर्नुपर्छ, तर त्यहाँ त नेचुरल यस्तो कायदा बनेको हुन्छ, जस्तो पिता त्यस्तै बच्चा, जुन अनादि कायदा यस सङ्गम समयमा ईश्वर पिताले प्रत्यक्ष भएर स्थापना गर्नुहुन्छ। मधुर मालिकको मधुर मिठी दिव्य पुरुषार्थी बेटी, अहिले तिमी धेरै रमणीक स्विटनेस बन्नु र बनाउनु छ। अब विश्व सोभरेन्टी अर्थात् सत्ताको चाबी सेकेन्डमा प्राप्त गर्ने र गराउने कुरा तिम्रो हातमा छ। हेर, अलमाइटी अर्थात् सर्वशक्तिवान जो हरेक जीव प्राणीको मालिक हुनुहुन्छ, उहाँ जब यथार्थमा यस कर्म क्षेत्रमा आउनुभएको छ तब सारा सृष्टि ह्याप्पी हाउस अर्थात् सुखधाम बन्छ। यस समयमा उही जीव प्राणीहरूका मालिकले अव्यक्त रीतिसँग सृष्टिलाई चलाइरहनु भएको छ। तर जब उहाँ प्रत्यक्ष रूपमा देहधारी बनेर मालिकपनले कर्मक्षेत्रमा आउनुहुन्छ तब सत्ययुग त्रेताको समयमा सबै जीव प्राणी सुखी बन्छन्। त्यहाँ सत्यको दरबार खुलिरहन्छ, जसले ईश्वरीय सुख प्राप्त गर्नको लागि पुरुषार्थ गरेका छन् उनीहरूलाई त्यहाँ सदाको लागि सुख प्राप्त हुन्छ। यस समयमा सबै जीव प्राणीहरूलाई सुखको दान मिल्दैन। पुरुषार्थले नै प्रारब्धलाई खिच्छ। जसको ईश्वरसँग योग छ उनीहरूलाई ईश्वरसँग सम्पूर्ण सुखको दान मिल्छ। ओहो, तिमी त्यही शक्ति हौ जसले आफ्नो ईश्वरीय तागतको रङ देखाएर यस आसुरी दुनियाँको विनाश गरेर दैवी दुनियाँको स्थापना गरिरहेकी छौ। फेरि पछाडि सबै शक्तिको महिमा निस्कनेछ। अहिले त्यो तागत तिमीहरूमा भरिरहेको छ। तिमी सदा आफ्नो ईश्वरीय बल र रुहाबको पदमा रहने गर्यौ भने सदा अपार खुसी रहनेछौ। नित्य हर्षित मुख। तिमीलाई नशा हुनुपर्छ, म को हुँ, कसको हुँ, मेरो कति सौभाग्य छ, कति ठुलो पद छ। अहिले तिमीले पहिला सेल्फ अर्थात् स्वयंको स्वराज्य प्राप्त गर्छौ, फेरि सतयुगमा युवराज बन्नेछौ। त्यसैले कति नशा हुनुपर्छ। यस आफ्नो भाग्यलाई देखेर खुसीमा रहने गर। आफ्नो लक अर्थात् भाग्यलाई हेर, उहाँबाट कति ठुलो चिट्ठा मिल्छ। ओहो, कति श्रेष्ठ तिम्रो लक, जस लकद्वारा वैकुण्ठको चिट्ठा मिल्छ। बुझ्यौ लकिएस्ट दैवी फुल बच्ची। यस मनोहर सङ्गम समयमा स्वयं निराकार परमात्माले साकारमा आएर यो ईश्वरीय फ्याक्ट्री खोल्नुभएको छ, जहाँबाट कुनै पनि मनुष्यले आफ्नो विनाशी कखपनदेखि अविनाशी ज्ञान रत्न लिन सक्छ। यो अविनाशी ज्ञान रत्नहरूको खरिददारी अति सूक्ष्म छ, जसलाई बुद्धिले खरिद गर्नु छ। यो कुनै स्थूल वस्तु होइन जुन यी नयनहरूले देखिन्छ, तर अति महीन गुप्त छिपेको हुनाले यसलाई कसैले पनि लुट्न सक्दैन। यस्तो सर्वोत्तम ज्ञान खजाना प्राप्त गरेर अति निसङ्कल्प सुखदायक अवस्था हुन्छ। जबसम्म कसैले यो अविनाशी ज्ञान रत्न खरिद गर्दैन तबसम्म निश्चिन्त, बेफिक्र, निसंकल्प रहन सक्दैन। त्यसैले यी अविनाशी ज्ञान रत्नहरूको कमाई गरेर आफ्नो बुद्धि रूपी सूक्ष्म तिजोरीमा धारण गरेर नित्य निश्चिन्त रहनु छ। विनाशी धनमा त दुःख समाहित छ र अविनाशी ज्ञान धनमा सुख समाहित छ। जसरी सूर्यले सागरको जललाई खिचेर लिन्छ, जुन फेरि उच्च पहाडहरूमा पुगेर बर्सिन्छ, त्यसैगरी यहाँ पनि डाइरेक्ट ईश्वरद्वारा वर्षा बर्सिन्छ। भन्छन् शिवका जटाहरूबाट गङ्गा निस्कन्छ। अहिले यिनको मुख कमलद्वारा ज्ञान अमृत धारा बर्सिरहेको छ, जसलाई नै अविनाशी ईश्वरीय धारा भनिन्छ, जसबाट तिमी भागीरथ पुत्र पावन भएर अमर बनिरहेका छौ। यो सिरताज बनाउने अद्भुत मण्डली हो। यहाँ जति पनि नर र नारी आउँछन् ती सिरताज बन्छन्। दुनियाँलाई पनि मण्डली भनिन्छ। मण्डल अर्थात् स्थान। अहिले यो मण्डली कहाँ टिकेको छ? ओम आकारमा अर्थात् अहम स्वधर्ममा र सारा दुनियाँ स्वधर्मलाई भुलेर प्रकृतिको धर्ममा टिकेका छन्। तिमी शक्तिहरू फेरि प्रकृतिलाई भुलेर आफ्नो स्वधर्ममा टिकेका छौ। यस दुनियाँमा सबै मनुष्यले निराकार ईश्वरलाई याद गर्छन्, जसलाई आफ्नो नयनले देखेका पनि छैनन्। उहाँ निराकारमा उनीहरूको यति धेरै प्यार हुन्छ, भन्छन्, हे ईश्वर मलाई आफैमा लीन गरिदिनुहोस्। तर कस्तो आश्चर्य छ, जब साकारमा जो स्वयं ईश्वर प्रत्यक्ष हुनुभएको छ, तर उहाँलाई चिनेका छैनन्। ईश्वरका धेरै प्रिय भक्तहरूले यस्तो भन्छन्, जहाँ देख्छु त्यहीँ तिमी नै तिमी छौ। हुन त तिनले देखेका पनि छैनन्, तर बुद्धियोगद्वारा यही महसुस गर्छन्, ईश्वर सर्वत्र हुनुहुन्छ। तर तिमीहरूले अनुभवले भन्छौ, स्वयं निराकार ईश्वर वास्तवमा साकारमा आउनुभएको छ। भन्नुहुन्छ, अहिले सहजै तिमी आएर मसित मिल्न सक्छौ। तर कति मेरा बच्चाहरूले पनि साकारमा प्रभु पितालाई चिनेकै छैनन्। उनलाई निराकार अति मिठो लाग्छ, तर उहाँ निराकार जो अहिले साकारमा प्रत्यक्ष हुनुहुन्छ, उहाँको यदि परिचय लिएमा कति प्राप्ति गर्न सक्छन्, किनकि प्राप्ति त फेरि पनि साकारद्वारा हुन्छ। बाँकी जसले ईश्वरलाई टाढा निराकार सम्झन्छन् र देख्छन्, उनलाई केही प्राप्ति हुँदैन। तिनीहरू भए भक्त, तिनमा कुनै ज्ञान छैन। अहिले साकार प्रभु पितालाई जान्ने ज्ञानी प्यारा बच्चाहरू सर्वदैविक गुणहरूको सुगन्धले भरिएका स्वीट फ्लावर अर्थात् पुष्पहरूले आफ्नो प्रभु पितामा आफ्नो जीवन नै चढाइदिन्छन्, जसबाट उनलाई जन्म जन्मान्तर सम्पूर्ण दैवी दिव्य सुन्दर तन प्राप्त हुन्छ। सेल्फलाई जानेपछि नै तिमीलाई सही गलत, सत्य असत्यको परख हुन्छ। यस ईश्वरीय ज्ञानद्वारा वचन ट्रुथ अर्थात् सत्य हुन्छ, जसबाट कसैको सङ्गदोष चढ्न सक्दैन। सङ्गदोषको छाया उसमाथि पर्छ जो स्वयं अज्ञानवश छ। यस समयमा सत्यको जमाना छँदै छैन, त्यसैले कसैको वचनमा भरोसा नराखेर उनीहरूसँग लिखत लेखाएर लिइन्छ। मनुष्यहरूको बोली असत्य निस्कन्छ। यदि सत्य भए त उनको महावाक्य पुजिन्थ्यो। जस्तै हेर, डिभाइन फादरका सत्य महावाक्यहरूका शास्त्र बनेका छन्, जसको गायन र पूजन चल्छ। उहाँका सत्य महावाक्यको धारणा गर्नाले ईश्वरीय क्वालिटी आउँछ। केवल यति मात्र होइन, कसैले त पढ्दा पढ्दै श्रीकृष्णको ब्रह्मा साक्षात्कार पनि गर्छन्। ओहो होली हृदय कमल, होली हस्त कमल, होली नयन कमल छोरी राधे, तिम्रो सारा काया पलट कमल फुल समान कोमल कञ्चन बनेको छ। तर पहिला जब सोल अर्थात् आत्मा कञ्चन बन्छ तब सारा तन कञ्चन प्योर अर्थात् पवित्र बन्छ, जुन होली कोमल तनमा नै अति आकर्षण भरिएको छ। तिमी आफ्नो परमेश्वर पिताद्वारा अज्ञान तपतलाई बुझाए ज्ञान तेजलाई जगाएर अति शीतल रूप बनेकी छौ। स्वयं शीतल रूप बनेर फेरि अन्य साथीहरूलाई पनि यस्तो सच्चा शीतलता दान दिनको लागि यस मनोहर सङ्गम समयमा निमित्त बनेकी छौ।
तिम्रा जड चित्रहरूद्वारा पनि सारा दुनियाँलाई शीतलता र शान्तिको दान मिलिरहन्छ। अहिले तिमीले सारा सृष्टिलाई साल्भेसन अर्थात् मुक्तिमा ल्याएर अन्त्यमा आफ्नो दिव्य तेज देखाएर न्यू वैकुण्ठ गोल्डेन गुलसन अर्थात् बगैँचामा गएर विश्राम गर्नेछौ। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। बाबा शब्दको चाबीद्वारा सबै खजाना प्राप्त गर्ने भाग्यवान आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, अरू कुनै पनि ज्ञानको विस्तारलाई जान्न नसके पनि वा सुनाउन नसके पनि एक बाबा शब्द दिलले मान्यौ र दिलले अरूलाई सुनायौ भने विशेष आत्मा बन्छौ। दुनियाँको अगाडि महान आत्माको स्वरूपमा गायन योग्य बन्छौ, किनकि एक बाबा शब्द सर्व खजानाहरूको वा भाग्यको चाबी हो। चाबी लगाउने विधि हो दिलले जान्नु र मान्नु। दिलैदेखि बाबा बन्यौ भने खजाना सदा हाजिर हुनेछ। स्लोगनमा बाबा भन्नुहुन्छ, बापदादामा स्नेह छ भने स्नेहमा पुरानो दुनियाँलाई कुर्बान गरिदेऊ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म भाग्यवान आत्मा हुँ, म भाग्यवान आत्मा हुँ। ओम शान्ति।